पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
सम्झिज्यू, ए सम्झिज्यू, सम्झिज्यू।
यो एक बिहानै भाले बाख्रा अगाडि किन बाख्या छ है सम्झी?
त्यस्तो होइन नि सम्झिज्यू, आज बिहानै मर्निङ वाक गर्ने मुड आयो। अब मर्निङ वाक गर्दा स्वास्थ्यलाई नि फाइदा, मेरो स्वास्थ्यभन्दा आफ्नै सम्धिको स्वास्थ्यको ख्याल गर्नु पर्यो भनेर सम्धिलाई लिन आएको। जाउँ सम्धिज्यू, मर्निङ वाक गर्न जाउँ भने जाउँ न, जाउँ, हिँड्नुहोस् न, हिँड्नु सम्धिज्यू, मर्निङ वाक हिँड्नुहोस् न भन्ने।
के भयो छोड्नुहोस् न भने के को मर्निङ वाक हो? यस्तो बिहान बिहानै जाडा मर्निङ वाकै जानुपर्छ भनेदेखि भात खाएर दिउँसो चर्को घाममा जाउँला।
ए सम्धिज्यू, बिहान बिहान दौडिने भएर मर्निङ वाक भने हो, दिउँसो दौडिने भइदियो भए त डे वाक हुन्थ्यो, अब बेलुका दौडिने भए नाइट वाक हुन्थ्यो के, त्यही भएर हिँड्नुहोस् न।
तपाईँ धेरै मलाई कटकट नगर्नुहोस् है। तपाईँले यो कटकट कटकट गरे भएर त्यो वाक साक भने भएर मलाई वाक काम लाग्छ भइसक्यो। तपाईँ कुरो जानु घर।
ए सम्धिज्यू, यसरी मर्निङ वाक गरेपछि एक्सर्साइज हुन्छ, स्ट्यामिना बढ्छ क्या, स्ट्यामिना।
म मर्ला बुढोलाई के को चाहियो स्टामिना? त्यो स्टामिना मैले कहाँ गएर खर्च गर्नु? हेर्नुहोस् सम्झिज्यू, यो मर्निङ वाक भन्ने कुरो चाहिँ धनी बानी सहरका मान्छेले कुकुर टोलेर गर्ने हो, हामी गाउँले मान्छेले किन गर्नु पर्यो मर्निङ वाक?
ए सम्धिज्यू, मर्निङ वाक भने धनीले गर्ने गरिबले गर्ने भन्ने हुँदैन क्या, एक्सर्साइज भने सबैले गर्नुपर्छ क्या। कस्तो कुरा नबुझ्नु भएको सम्धिज्यू?
तपाईँले बुझ्नु भएको छ, तपाईँले नै मर्निङ वाक गर्नुहोस्, तपाईँले नि जे मन लाग्छ त्यही गर्नुहोस्, म त गर्दिनँ।
तरिका सम्धिज्यू, मर्निङ वाक गऱ्यो भने जिउ तात्छ के, आउनु न आउनु जाउँ।
त्यहाँदेखि पर्दैन मेरो जिउ तात्नलाई। मर्निङ वाक गर्दा जिउ तात्छ कि ओछ्यानमा सिराइ जिउ तात्छ मलाई थाहा छ। तपाईँ जानुहोस्।
तरिका। ए सम्धिज्यू, ए सम्धिज्यू, सम्धिज्यू, ए देउती नानी, सम्धिज्यूलाई मर्निङ वाक गर्न जाउँ न भने मान्नु भएन। अब देउती नानी र म जाने कि?
जान्न म मर्निङ वाक सर्निङ वाक।
ए मसित किन जान्थ्यौ त? नमस्ते किस्नेले भनौँ भने तुरुन्त जान्थ्यौ।
चुप लाग्नु।
चुप लगाइहाल्छु नि, ठिकै छ।
पाएकै भने मरे नि हुन्थ्यो नि बरु यो बुढो त। होइन, अरू गाउँतिर त यो बुढाहरू रोग लाएर मरे, जाडोले कठेङ्गेर मरे भन्छन्, यी बुढाहरू चाहिँ किन नमरेका भने? यो भगवान्लाई पनि नराम्रो मान्छे त मनै पर्दो रहेछ क्या हो।
ओहो, एका बिहानै खम्मे पो आइरहेको छ त। होइन, यसको अगाडि त देखाउनु पर्यो नि।
झम्के काका, तपाईँ पनि मर्निङ वाक?
कहाँको मर्निङ वाक गर्नु नि, आज निद्रा आएन र 3 बजे बिउजी। अब गाउँलाई देखाउनलाई यसो मर्निङ वाक गरे त हो नि। यो गाउँमा सबैभन्दा ढिलो उठ्ने भनेकै मै हो, खम्मे अगाडि किन सानो हुनु? खम्मे बाबु, म त जहिले पनि 3 बजे उठेर मर्निङ वाक गर्छु त, आज अलि ढिला भएर बाबुसँग भेट भएको।
हो हे, तपाईँले मर्निङ वाक गर्नुहुन्छ भन्ने कुरो त मलाई थाहा नै थिएन त।
के कुरा गरे खम्मे बाबु, यो गाउँमा मर्निङ वाक भित्र्याउने म हो। हेर बाबु, वर्षमा 365 दिन हुन्छ, 366 दिन त म मर्निङ वाकै गर्छु।
झम्के काका, भोलिदेखि सँगै मर्निङ वाक जानु पर्यो। म पनि त 4 बजे उठ्छु नि।
ओहो, डुबाइगयो नि खम्मेले। बिहान 4 बजे उठेर को मर्निङ वाक गर्छ, यसलाई कसरी पन्छाउने होला? खम्मे बाबु, 4 बजे उठेर नि मर्निङ वाक हुन्छ त, म त 3 बजे उठेर मर्निङ वाक गर्छु, 3 बजे निन्द्राले छोडिसक्छ।
तपाईँ 3 बजे उठेर हिँड्नुहुन्छ भने म पनि 3 बजे जान्छु नि त। सँगै जाउँ न हुन्न झम्के काका?
ला, फसिहालेँ नि म। बिहानै उठेर को मर्निङ वाक गरोस्, यसकै लागि भए पनि बिहान चाँडै उठ्नुपर्ने भयो। यस्तो छ नि खम्मे बाबु, यो कोरोनाको बेलामा चाहिँ एक्लै एक्लै गर्नुपर्छ के मर्निङ वाक। अब कोरोना ठिक हुन्छ त्यसपछि दुईजनासँगै मर्निङ वाक गरौँला, हुन्न? अहिले एक्लै है। ल ए बाई।
अरे बाबा आज भेटु न।
भो ठाइली नभेटौ, तेरो बाउले मलाई बोरा हालेर भोगट्यो भाउमा बेचिन्छ, नभेटौ।
ए साँच्चै? अनि हजुर कसरी फुत्केर आउनुभयो क्यारे भन्नु न।
कसरी फुत्किनु ठाइली, त्यो भोगटे सबलाई 2000 दिएर बल्ल बल्ल कुरो मिलाएर फुत्क्यायो।
त्यही त, बाउले थाहा पाएको भए बर्बाद हुन्थ्यो के रे। धन्न थाहा पाएन। त्यो त अब 2000 त हजुरको लागि के भयो र? ज्यान जोग्यो नि है बाबा।
हो, माया प्रेममा यस्ता समस्याहरू आइरहन्छ, यस्ता समस्याहरूसँग डराउनु हुँदैन। माया प्रेममा आत्तिनु पनि हुँदैन, मात्तिनु पनि हुँदैन क्या। तिमी मलाई साथ देऊ न ठाइलो। म संसारका मान्छे एकातिर, तिमीहरू म अर्कोतिर भए पनि म जुझ्न तयार छु। रिटार हल्लारू रिटार हल्ला।
भरे मेरो बाबालाई म जुनीभरि साथ दिइहाल्छु क्यारे।
ठाइली अस्तिको केसले गर्दाखेरि सातो गएर चाहिँ सम्झिँदा पनि यो मन ढुक ढुक हुन्छ। त्यही भएर एक डेढ हप्ता चाहिँ हामी नभेटौँ न होला।
नाइ बाबा, हजुरलाई नभेटी त म एक हप्ता त के 1-2 घन्टा पनि बस्न सक्दिनँ क्यारे।
Same to you.
Thank you मेरो बाबा। साँच्चै बाबा, आज म पल्लो गाउँमा साथीलाई भेट्न जान्छु भनेर दिनभरिलाई टाइम निकालेको छु के रे। हजुर र म भेटौँ अनि पल्लो गाउँमा गएर माया प्रीतिका कुरा गर्नुपर्छ है।
पल्लै गाउँ गएर भेट्ने भए त म आइहाल्छु कहाँ। अब भोक पनि लाग्छ, हेर अलिकता ग्यास्ट्रिक भइन्छ मलाई, पेट दुखिरहेछ, म जोडो ग्यास चापेर आइ नै हाल्छु, त्यही गर्नु।
हस् बाबा।
ल अब भात तरकारी पाक्यो, अब तात तातै खानु पायो भने त एक एक गाँस बाउ छोरी। अब बाउ फेरि कहाँ गयो यति बेलै? बा, ए बा, कहाँ गएछन् भने एकछिन छोड्नु हुँदैन यो बाला त। बा, ए बा,
ए पतितली मजा छ, तातो तातो भात छ है, बाक्रो दुई भात चोरेर खाइदिनु ल, म पस्किन्छु दुईवटा।
किन हर्क्यो? अँ तिमी खाऊ, मैले त उहीँ माइत खाएर आएको, तिमी हिजोदेखिबाट भोको छौ, छिटो आऊ छिटो।
तैँले माइत हराएको
अँ।
त्यसै पख मैले जानेछु। मेरी आमा नि त
कहाँ चाहिँ गएको होला त? ल जान पनि। ए बा, बा, ल हेर, बा त यहीँ पो रहेछ त।
क्या के भयो के भयो?
अघि त घरमा हुनुहुन्न थियो त, तपाईँ कहाँ जानुभएको थियो?
घरमा नभए भने म कहाँबाट आइथेँ नि त? कुरा सुन, आज पल्लो गाउँमा एउटा कार्यक्रम राखेर छन्, अब मलाई प्रमुख अतिथि बनाउने रे। अब नजिकको तीर्थ हेला भने जस्तो चाहिँ यहाँ गाउँले पो मलाई वास्ता गर्दैन नि त। अन्त भने त लाउरे भनेको त रिटार लारो भने इज्जत छ नि त। यसो गर, दुई ग्लास भात पस्किहाल, तातो भात च्यापेर यसो गरेर आइहाल्छु।
ल बा आउनु, खाना खानु।
ए देउती, ए सम्झी, म त भुसुक्क बिर्सिन्छु है, मेरो त मोबाइल त यहाँ त चार्ज सिद्धिसक्यो त।
हजुर के बा?
जा त यो खाना खान्जेलसम्म यो मोबाइल चार्ज गरेर आइज, अनि त्यहाँबाट चार्ज पनि हुन्छ, भात पनि खाइसक्छु।
ल ल
आइया बा, म त हतार भइसक्यो, यसो अत्तो पत्तो छैन, कति बेर लाग्यो? ए देउती, कति बेर लाग्यो तैँले?
हजुर,
छिटो आइज र हो, छिटो आइज।
यहाँ चार्जरै भेटिनँ क्या बा, म चार्जर खोज्दैछु। बाको त अलि अगाडि झम्की बुवासँग कुरा भएर छ। बाले नथाहा पाउने गरी मैले बाको मोबाइलमा कल रेकर्डर राखेको थिएँ, के कुरा भएर चाहिँ सुन्नु पर्यो।
तिमी मलाई साथ देऊ न ठाइलो, म संसारका मान्छे एकातिर, तिमीहरू म अर्कोतिर भए पनि म जुझ्न तयार छु। रिटार हल्लारू रिटार हल्ला।
साँच्चै बाबा, आज म पल्लो गाउँमा साथीलाई भेट्न जान्छु भनेर दिनभरिलाई टाइम निकालेको छु के रे। हजुर र म भेटौँ अनि पल्लो गाउँमा गएर माया प्रीतिका कुरा गर्नुपर्छ है।
पल्लै गाउँ गएर भेट्ने भए त म आइहाल्छु कहाँ। त्यति त अब मोबाइल चार्ज गर्न कति बेर लाग्यो?
ए झम्के बुवाको नाममा त्यो नकचरी ठाइलीको नम्बर पो सेभ गरेको रहेछ। अझ मलाई त देउती पल्लो गाउँमा प्रमुख अतिथि बन्न जानु छ भनेर झुटो बोलेको थिएँ, त्यही नकचरीलाई भेट्न जानु पो रहेछ। पह, यो मोबाइलै स्विच अफ गरिदिन्छु म।
छ्यास चार्जमा हालिदिएर आयो भयो नि त, कति बेर लाग्यो तैँले?
यहाँ चार्जर खोज्दैछु के बा? ए भेटी भेटी, ल ल
ए भेटिस् ल छिटा। होइन कति बेर लाग्यो यसले, झन् आज चाँडै चाहिँ यसो भात खाएर हिँडौँ भनेको।
आइ के बा, आइ, ल ल ल खोलिनु, म भात पसिन्छ अब।
ए ल ल ल ल।
ल तरकारी खोइ त, ल खाना नि छैन त बा।
होइन के भन्थ्यो यो भात पाक्यो भने तैँले,
हो त नि, मैले भात तरकारी पकाएर झिकेर यहाँ छोपेर राखेर गएको झन् बाउ छोरी खाने तातो तातो भनेर।
अनि पाक्या भात गयो त्यो कहाँ त, कहाँ हो,
के थाहा त कहाँ गयो?
कहाँ जानु? त्यो हर्के डाम्नोले खायो होला नि त्यसो बुढाबुढीले। ए सुन त, त्यो हर्केलाई गलत त्यारेले जा त, दौड त। मैले जाने त्यो थाहा हात खुट्टा ठडक्क ढाकिदिन्छु भात त्यसको। हतार भएका बेला मान्छेलाई ओहो।
यी बा, ले मैले यसलाई
ओ डाका, तैँले हाम्रो चुला बसेर भात खायो हो? तैँले छुटेर बसेको मान्छेले अर्का चुला बसेर तैँले किन भात खाएको र? उहाँ हाम्रो घरमा चामलको गेडो छैन, मेरो जारी छैन, स्वास्नीको इलम छैन, अनि के हामी भोकभोकै मर्नु बुढा? तँ डाकाले अंश लिएर छुटेर बसिसकेपछि अर्का घरको भित्र छिरो तैँले भात किन खाने? कमाउने खाने, जहिले पनि छुट्या छुट्या कुरा नरे बुढा, मैले भनिदिएको छु। यस्तो कुरो थाहा पाए त हामी छुटिँदैन छुटिँदैन थियो है पुतली, हामीलाई जोडिदेऊ।
हो त नि,
कहिले छुट्याइदिया हो? हामी बुढाबुढी छुट्टिएर बस्छौँ भन्छ, कहिले खाना पाइएन भनेर यहाँ आएर भात चोरेर खान्छ। तँलाई लाज लाग्दैन अलिकति? त्यत्रो खेतबारी छ, लाउरेको छोरो रे। होइन जानु, तरकारी सरकारी लाउनु, धान रोप्नु, खानु नि, त्यो स्वास्नीको के काम छ यिनको?
तेरो के काम छ? मेरो सहेलीलाई म सुख छ पाल्छु, बेगर ल्याउने बेला झम्के ससुरालाई के भनेको थियो? मेरो छोरीले सुख दिएर पालाई बुढा भनेर तिमीलाई नि भनेको थियो, मलाई लै ज्वाइँ भनेको थियो, हो कि भन त बुढा? त्यसो भए सुख छ पाल त तेरि साथीलाई, दिनभरि साथीको टाउका जुम्लाएर मर्छस्। हो त नि, हेर्छु त तिम्रो साथी मेरो साथी, मेरो साथीको जुम्लाहरू कि जेनीहरू, तिमीलाई के मतलब बुढा? उइया डाका, बागल दाल खान पऱ्यो भने त छुटेर बसायो कि बस? हो त बुढा, अब खान त बागल दाल खाने भनेर छुट्यायो, अहिले घर दालको गेडै छैन, बाक्लो र पातलो बुढा। तिम्रो घर जे पाक्छ त्यही खाने हो, अर्को कुरो जान्दिनँ, मैले भनेको कुरो ठिक हो, हो कि पुतली भन् त?
हो हो, मेरो बुढाले जे भन्यो त्यही ठिक हो।
उइया डाका, तँलाई मैले पाएको त कहिले सप्रिँदैनस्, तेरो आनी बानी मलाई थाहा छैन। 12 वर्षसम्म कुकुरो पुच्छरलाई ढुङ्गा हाल्यो भने पनि बाङ्गा बाङ्गै भने जस्तो कुकुरो पुच्छर बाङ्गो चाहिँ तँ होस्। यस्ता अलक्षीलाई हेर्न रास्ता लखटिया घरमा लखाइ अनुहार हेर्नु छैन मलाई। ओहो, उता त्यत्रो हतार छ, मान्छे कुर्दै छ।
मेरा बा पल्लो गाउँ साथीकोमा जान्छु भनै थिए, यहाँ पो आएर अलमल परेर बसैछ। कसलाई कुरेर बसैछ यो? यसलाई म पत्ता लाएरै छोड्छु आज।
ए भरे होइन, लाउरे बाबालाई के भयो? यस बेलासम्म आउनुहुन्न क्यारे? मोबाइल पनि स्विच अफ छ फेरि।
ए
तपाईँ जानु होला, म त्यहीँ जान्ला।
म कार्यक्रममा प्रमुख अतिथि बन्न लाए।
म पनि कार्यक्रममा विशेष अतिथि बन्न जान्ला।
चुप लाग।
तपाईँ चुप लाग्नु,
ओए त खुरुक्क घर फर्किन्छस्, तेरो खुटो छुटो भात।
तपाईँ खुरुक्क घर फर्किने कि तपाईँको हात भात दिउँ?
ए बा, ओए म कार्यक्रममा प्रमुख अतिथि बन्न जान लाग्यो।
ए आमा, यस्तो मैलो कपडा लाएर तपाईँ त्यस्तो राम्रो कार्यक्रममा जाने? जानै दिन्न म। खुरुक्क यो खोल्नु त म धोइदिन्छु घर आएर। खोइ खोइ खोइ,
पर्दैन, पछि धनिस्, पहिला पर्दैन, पैसा।
अँ हुँदै हुँदैन, त्यस्तो कार्यक्रम बेइज्जत हुँदैन। लाउरेको रे यस्तो मैलो लुगा खोइ ल्याउनु त, खोलिहाल्नु खोलिहाल्नु।
ए राम,
हे सीता,
12 वर्षसम्म कुकुरो पुच्छर ढुङ्गा राखे पनि बाङ्गा बाङ्गै भने चाहिँ तै होस्। होइन हाम्रो बाले मलाई कति हेपेका हेप्नु भने हेप्या छ हेप्या छ, नराम्रो हेपे नि बुढाले मलाई। अब काहीँ नभएर 12 वर्ष कुकुर पुच्छर ढुङ्गा हाल्दा पनि बाङ्गा बाङ्गै हुन्छ अरे। अब पह तिनको अगाडि म कति सोझो भनेर देखाइन्छ। अब म ल, अब म सोझो भनेर देखाइन्छु म। ल
ए हर्के के अरे?
है, तेरो आँखा फुटे के अरे भन्लाई अहिले बाले के भने 12 वर्षसम्म कुकुर पुच्छर ढुङ्गा हाल्यो भनेदेखि पनि बाङ्गा बाङ्गै भने होइन, यी बाङ्गो हुन्छ सिधा हुन्छ भनेर देखाउनलाई यी देखिनुहोस् कि ढुङ्ग्रो हाले कुकुर पुच्छरा ज्यान जाला म विद्यार्थी म यो कुकुर पुच्छर सिधा म छोडे छोडिनँ आज म। बत्तिस पुतली अब हेर्नु यहाँ कति रमाइलो। अब कुकुर पुच्छर अब सोझो हुन्छ। अब
झम्के काका, मैले त गाउँमा योगा सिकाउने विचार गरेँ नि, त्यसैले एउटा राम्रो योगा सिकाउनु जान्ने गुरुको खोजीमा छु।
आहा, असाध्यै राम्रो कुरा खम्मे बाबु। यो योगा व्यायाम भन्ने कुरो स्वास्थ्यको लागि असाध्यै फाइदाजनक कुरो हो। हेर त कस्ता कस्ता योगीहरू आउँछन्, कस्ता कस्ता गुरु आउँछन्, सब मान्छे बिहान पार्कमा जान्छन्, व्यायाम गर्छन्। टुडे खेला गएर हेर त काठमाडौँमा ओ बिहानैदेखि त्यहाँ योगा गरिरहेको हुन्छ मान्छेले। त्यही भएर एकदम फाइदाजनक कुरो हो। अब मलाई चाहिँ अप्ठ्यारो के छ भने नि भयो, सानैमा यो दुर्घटना भएको, क्वालिटी कसेर बस्नु नै हुँदैन, रहर त लाग्छ, लाएर के हो भनेपछि हाम्रो गाउँमा नि योगा सुरु हुने भयो है। खम्मे बाबुले असाध्यै राम्रो राम्रो कार्यक्रम ल्याउनुहुन्छ कि, यस्तै राम्रो राम्रो कार्यक्रम ल्याउनुहुन्छ र त म खुसी हुन्छु नि। ओहो, यो खम्मेले ल्याएको एउटा पनि कार्यक्रम सफल भएको छैन अहिलेसम्म, योगा पनि कहाँ सफल होला र? यो जाडामा योगा गर्नलाई को मान्छे आउला र? मैले नि असाध्यै राम्रो कार्यक्रम भनेर भन्ने भन्न त खुट्टोले मिल्दैन भन्ने, मिल्नु त किन नमिल्नु, मिलिहाल्छ नि, को आउँछ? ल खम्मे बाबु, अहिले म लागेँ है त।
हस् हस्।
ल हस् हस्।
बाले 12 वर्षमा कुकुर पुच्छर ढुङ्गा हालेपछि सोझो हुँदैन भन्थे, म 12 घन्टामा सोझो बनाइन्छु। अब हेर्नु कुकुर पुच्छर ढुङ्गा हालेर। हेर कुकुर, बाले तँलाई मलाई नराम्रो वचन लाए, तँलाई वचन लागेको नि मलाई लाग्थ्यो हो, मलाई वचन लाग्यो नि तँलाई लाग्थ्यो हो, तर म बराबर हो। मैले भुलिरहेको छु बाले भने मलाई बाला देखाइन्छ आज म कुकुरको सिधा भएको पुच्छर ढुङ्गा हालेर। बत्तिस पुतली, यो कुकुरमा के फरक छ त?
किन हर्कु?
ल हेर त, बाले भन्दा मलाई कति चित्त दुखाएको थियो, मलाई भन्दा बढी यो कुकुरले चित्त दुखाएको छ। झोलाएर बसिरहेको छ त। ल अब
यी भरे हेर न त्यहाँ लाउरे बाबा पनि आफै ढिलो आउने अनि अहिले आएर मेरो आँखा छोपिदिने। झन् पल्लो गाउँमा साथीलाई भेट्न जान छ बा भनेर बाउको आँखा छली छली आँखी छु क्यारे डाँटेर। खै निकाल्नु हात छिटो, आफूलाई यहाँ माया प्रीतिका कुरा गर्न ढिलो भइसक्यो।
मेरो गर्छस् महाप्रेमका कुरो। तँलाई मैले त चाउरेलाई नभेट भन्यो होइन? म तेरो पछि पछि गाड बसेको छु भन्ने कुरा बिर्सिस् क्या तैँले? घर जा छिटो, घर जा। पक्कै पनि त्यो चाउरेलाई भेट्न भनेर यहाँ आउँछ, अझ त्यसको ढाड फुस्काउँछु म। मेरा बा देउती नानी तिमी पो यो के गरेको तिमीले? कुकुरलाई हानेको ढुकुरलाई पो पर्यो त यहाँ। मेरी छोरी ठाइलीलाई तिम्रो बा चाउरे भेट्न आउँछु भन्ने थाहा पाएको थिएँ, त्यही भएर चमक सिकाउँछु भनेको तिमीलाई पो पर्यो त हो।
मैले पनि तिम्रो छोरी हाम्रो बाबालाई भेट्न आउने भन्ने झन् थाहा पाएर त्यसको आएर कपाल सपाल भूत ल्याउँछु भनेर आएको, उल्टै आफैले कुटाइ खानु पर्यो।
ए देउती नानी मलाई माफ गर, म गल्ती भयो, पापै गरियो क्या हो।
देउती, कस्तो नबोलेको। ए देउती, ए देउती।
तैँले मलाई कसो सोचेको? तैँले मलाई कसो सोचेको? मेरी छोरी देउतीलाई लुक्री के गर्दछस्? अहिले थाहा पाएँ, अहिले थाहा पाएँ, अहिले थाहा पाएँ, अहिले थाहा पाएँ।
ओइ गोरु, के गरे तैँले यो?
तेरो फुटे हाल्दै के अरे? बाले के भनेको थिए? 12 वर्ष कुकुर पुछाएर ढुङ्गा हाल्दा नि बाङ्गा बाङ्गे भने तँ हो भनेर मलाई कसरी वचन लागेको थियो। त्यही भएर यो कुकुर म बत्तिस पुतली हामी तिनजना मिलेर यो कुकुर पुछाएर ढुङ्गा हाल्दा सिधा बनायो क्या ग्वाङ्री।
ए भगवान, त्यो त उखान पो हो त।
उखान होस् कि गीत होस् कि कविता होस् कि मलाई केही मतलब छैन। हेर है, हामी सोझा मान्छेले यस्तो कुरो बारे किन भने विद्या नष्ट यो कुकुर पुछाएर म सिधा नगरेर म छोड्दै छोड्दिनँ म।
ए भगवान, तेरो जिन्दगी यत्तिकै जाने हो। जसले जे भन्यो त्यही भने।
काली पारे दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। ए बासी भात, जहाँको छोडेर रुँदै आउँदैछस् त के भयो तँलाई?
हजुर, त्यो मर्न नसकेको लाउरेले पिट्यो बा।
लाउरेले पिट्यो? ए त्यो बासी भाते लाउरेले मेरो छोरोलाई हात हाल्ने? आज कि त्यो लाउरे छैन कि म छैन भनेर भन्छ भन्ठाने होलास् तैँले। भन्दिनँ म, तेरो कुरा सुनेर म अरूसँग झगडा गर्न जान्न। तैँले केही नगरी त्यो लाउरेले त्यसै कुटेन होला त। के गरिस् ए बासी भात तैँले भन्।
मैले केही गल्ती गरेकै छैन बा।
ढाँट्छस् फेरि ढाँट्छस्, भन् भन्।
भन्छु भन्छु बा, मैले पछाडिबाट यो देउती भनेर बोलाएको मात्रै हो।
अझ ढाँट्दैछ, के गल्ती गरिस् भन्,
बा, मैले पछाडिबाट अँगालो हालेको थिएँ
अझ भन्।
बा, चुप्पा खाइदिएको एकचोटि।
अर्का छोरीलाई चुप्पा खाएपछि तँलाई नकुटेर कसलाई कुट्छ त? म भए त अझ तेरो हात खुट्टा अलग्गै भाग्दिन्थेँ। मैले त्यो बासी भाते छोरीसँग पछि नलाग भनेर कतिचोटि भने,
अब पछि लाग्दिनँ बा,
त पछि लाग्दैनस् भन्ने कुरा कसरी विश्वास गर्ने मैले?
मैले अब सबै कुरा बुझिसकेँ।
के बुझिस् तैँले?
माछा मासु खानेलाई नन भेजिटेरियन भन्दा रहेछन्, सागपात खानेलाई भेजिटेरियन भन्दा रहेछन्, दिमाग खानेलाई गर्लफ्रेन्ड भन्दा रहेछन्। अब गर्लफ्रेन्डको चक्करमा लाग्दिनँ बा।
ल जा भित्र जा।
हस् हस्।
बासी भात मुडै बिगार्दियो है। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
सबैजना गाउँलेहरूलाई म उहाँको परिचय गराउँछु। उहाँ हुनुहुन्छ योग गुरु रामानन्दजी। योगाको बारेमा हाम्रो योग गुरुजीले नै केही तपाईँहरूलाई भन्दै हुनुहुन्छ।
योग भनेको जोड्नु हो। यो मनलाई शरीरसँग जोड्नु, सोलाई सर्वसँग जोड्नु। सो भनेको आफू, सर्व भनेको ब्रह्माण्ड। जोड्ने योग हो। संसारमा जति पनि कर्म हुन्छन्, संसारमा जति पनि एक्सर्साइजहरू हुन्छन्, एक्सनहरू हुन्छन्, ती सबै योग हो। हामीले फेर्ने हरेक सास योग हो, तर त्यसलाई एकाग्रतापूर्वक, पवित्रतापूर्वक गर्न सक्नुपर्छ। खम्बेजीको आग्रहमा म तपाईँहरू सामु योगा सिकाउन लागेको छु। अब तपाईँहरूले यो योगलाई ग्रहण गरेर तनको स्वस्थ, मनको स्वस्थ, समाजलाई स्वस्थ राख्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
सबैजना गाउँलेहरू भोलि बिहान 7 बजेदेखि मन्दिर छेउको चौरमा योगा सिक्न आउनुहुन्छ भन्ने आशा लिएको छु। धन्यवाद।
ल, तपाईँहरू सबैजना सर्वप्रथम पद्मासनमा बस्नुहोला। पद्मासनमा बस्दाखेरि चाहिँ खुट्टा यस्तो गर्ने, अनि त्यसपछि यसलाई यसरी। अब यसपछि तपाईँहरूले आफ्नो ढाड कम्मरलाई सिधा राख्नुहोस् र सिधा एकाग्र किसिमले हेर्नुहोस्।
तपाईँहरू कसलाई कपालभातीको बारेमा थाहा छ?
मलाई थाहा छ गुरु।
हो?
म प्र्याक्टिकल गरेर देखाइदिउँ।
हस्। के गर्नु भएको यो? यो झगडा बन्द गर्नु। यही हो कपालभाती भनेको।
गुरु, अब म त कपालभाती भनेको कपालको जरैदेखि ओखालेर तान्ने होला भनेर तान्ने रिस पनि उठिरहेको थियो।
म तपाईहरुलाई सबै कुरा सिकाउँछु, योग, ध्यान, प्राणायाम। तर त्योभन्दा पहिला एकछिन हामी ध्यान गरौँ। सबैजनाले आँखा चिम्लिनुहोस् त। खम्बेजी, खै त भक्तहरू?
यस्तै छ गुरु, यहाँ पात्ले गाउँको मान्छेहरू कहिले पनि सुध्रिँदैन।
लम्बे काका, त्यो योग सिकाउने ठाउँमा त योग गुरु र खम्बे दाई मात्रै छन् रे नि त। अनि त्यो योग गुरुले खम्बे दाईलाई मात्रै योगा सिकाइरहन् रे।
यो कुरो मलाई पहिले थाहा थियो। अब खम्बेले ल्याएको कुनै पनि कार्यक्रम अहिलेसम्म सफल भएको छैन।
त्यही त भने, यस्तो जाडोमा बिहान बिहान उठेर त्यो पनि मन्दिरको चौरमा योगा सिक्नु पर्ने रे। यस्तो कुरो नि कहाँबाट सम्भव हुन्छ?
अब खम्बेले आफू ठुलो मान्छे हुनलाई नयाँ नयाँ कार्यक्रम ल्याउँछ, असफल हुन्छ अनि जान्छ।
यो गाउँका मानिसहरूले योगलाई चिन्न सकेन। म जुन ठाउँमा योग सिकाउँछु त्यो ठाउँमा 4-5 हजार मानिसहरू सहभागी हुन्छ। त्यहाँ अटाइ नअटाइ हुन्छ।
गुरु, मैले गर्दा तपाईँको इन्सल्ट भयो, तपाईँलाई नरमाइलो लाग्यो होला, यसको लागि म क्षमा चाहन्छु। यो गाउँको मान्छेहरू यस्तै हो, तर पनि मैले हार खाएको छैन। यो गाउँको मान्छेहरूलाई म योगा सिकाएरै छाड्छु। झडबिन दाई, तपाईँसँग एउटा सल्लाह गर्नु पर्यो भने।
कस्तो सल्लाह खम्बे बाबु भन्नुहोस् न, सल्लाह त म दिइहाल्छु नि फोकटमा।
हेर्नु न, योगा गर्नु त राम्रो कुरा हो, तर हाम्रो गाउँको मान्छे योगा गर्ने भनेपछि भाग्यो। तिनीहरूलाई योगा चाहिँ कसरी गराउने होला?
योगा भन्ने कुरो मान्छेको घर घरमा गएर बाँधेर ल्याएर जबरजस्ती सिकाउने कुरा होइन। यो त भित्र मनदेखि सिक्ने कुरा हो। योगा गरेको ठाउँमा जान मन लाग्ने हुनु पर्यो, त्यसपछि योगा कसरी गरिँदो रहेछ भन्ने कुरा भित्रैदेखि इन्ट्रेस्ट हुनु पर्यो मान्छेहरूलाई।
हो, यो इन्ट्रेस्ट गराउनु चाहिँ के गर्ने होला झडबिन दाई?
हेत्तेरी, खम्बे बाबुलाई थाहै रहेनछ। जसो जसो बाजे उसै उसै स्वाहा। यो गाउँको मान्छे कस्ता छन् भन्ने त थाहा छँदैछ तपाईँलाई। अब के गर्ने भने अन्त गाउँमा भए पो लोग्ने मान्छेले गएर सिकाए पनि हुन्थ्यो। यो गाउँमा त एउटा राम्रै योगा सिकाउने महिला लिएर आउने, उनलाई सिकाउनु लगाउने, त्यसपछि त सबैजना आइहाल्छ।
झडबिन दाई, त्यो योगा भन्ने यस्तो महत्त्वपूर्ण कुरा लेडीले नै सिकाउनु पर्छ र भने राम्रो कुरा त जसले सिकाउँदा नि हुन्छ नि।
खम्बे बाबु कुरै बुझ्नुहुन्न। टेलिभिजनमा समाचार आउँछ नि, कति महत्त्वपूर्ण समाचार हुन्छ, त्यो किन महिलाले नै भन्छन् त? त्यस्तो महत्त्वपूर्ण समाचार त जसले भने नि हुने हो नि। राम्रा राम्रा अफिसमा रिसेप्सनमा किन केटी राख्छन्? एयर होस्टेज किन केटी राख्छन्? हस्पिटलमा राम्रा राम्रा नर्स किन राख्छन्? तपाईँले कुरै बुझ्नु भएको छैन। खम्बे बाबु, तपाईँ पनि लेडिजलाई योगा सिकाउनु लाउनुहोस्, मान्छे छुट्टी खेल्छन्। आखिर हाम्रा गाउँका मान्छे हो।
ए केटा हो, अबदेखि त योगा सिकाउनको लागि नयाँ मान्छे आउँदैछन् रे।
यसो तिमी आमै होइन गुन्द्रुके को आउँदैछ रे?
राम्री केटी आउँदैछ रे गुन्द्रुक सारेर।
राम्री केटी नै पाउने, त्यसो भए त योगा सिक्न जाने हो चिल पारामा।
जसरी पनि सिक्न चाहिँ जानुपर्छ है।
तिमीहरू आए आओ नआए नआओ, यो चिडी कान्छा चाहिँ दौड्यो अब।
हामी पनि दौडिने।
खम्बेजी,
सुरुवात आफैबाट गर्नुपर्छ, त्यसैले तपाईँ एक्लै भए पनि म योगा सिकाउँछु।
हस्।
ढाड कमर सिधा राख्दै अगाडि हेर्दै आँखा बन्द गर्नुहोस्। खम्बेजी, बिस्तारै आँखा खोल्नुहोस् त। अब यहाँहरूलाई पनि म योगा सिकाउँछु। अब हामी शरीरलाई तताउन गइरहेका छौँ। सबैजनाले हात कमरमा राख्नुहोस् र दायाँ खुट्टा उठाउँदै आफ्नो छातीलाई छुने कोसिस गर्नुहोला। 1 2 1 2 3, खुट्टा अलिक पल्टाउनुहोस्। 2 3, ढाड कमर सिधा र 1, दायाँ हातले बायाँ खुट्टालाई छुने। 2। अब सबैजना पेटको बलले मकर आसन गर्न गइरहेका छौँ। दुईटै हात दायाँ बायाँ राख्नुहोस् र चिउडोले भुइँमा छुनुहोस्। दुईटै खुट्टा सिधा र बिस्तारै टाउको उठाउँदै दुईटै हात गालामा राख्दै यसरी बस्नुहोला र आफ्नो दुईटै खुट्टाले हिपलाई यसरी छुवाउने कोसिस गर्नुहोला। 1 2। अब हामी यसपछि गर्न गइरहेका छौँ धनुर आसन, बो पोज र दुईटै खुट्टा खुम्चाउने र एकअर्काको एङ्कललाई समात्ने र बिस्तारै श्वास तान्दै सक्नेले अलिकति प्रेसर दिने, नसक्नेले हल्कासँग यत्तिकै बसेर एकैछिनसम्म होल्ड गरेर राख्ने र फेरि श्वास छोड्दै दुईटै खुट्टा र हात रिलिज गर्दै। अब हामी ढाडको बलले आसन गर्न गइरहेका छौँ। दायाँ खुट्टा उठाउनुहोस् लामो श्वास तान्दै र घुँडालाई मोड्दै र श्वास लिँदै आफ्नो चिउडोले घुँडालाई छुने कोसिस गर्नुहोस्।
आहा, बडा आनन्द आउँदो रहेछ बा, यो त बडा रमाइलो पो हुँदो रहेछ त। ए खम्बे बाबु, स्कुलमा पढ्ने केटाकेटी सबै ट्यालेन्ट हुन्छन् भन्ने छैन, कोही फेल हुन्छन् कोही पास हुन्छन्। अब फेल हुनेलाई के गर्नु पर्यो भन्दा ट्युसन पढाउनु पर्यो। हो त्यस्तै गरी यी नानीलाई भनेर मलाई पनि ट्युसन बच्चालाई पढाए जस्तो दिनको 2-3 घन्टा टाइम मलाई दिन पर्यो। कति पैसा लिन्छन् यी नानीले, यसो मिलाएर कुरो गरिदेऊ न भाउ।
हेत्तेरी लाउरे बा, मिल्दैन। कहाँ ट्युसन पढाए जस्तो हो त? यो त ग्रुपमै सबैजना सिक्ने हो नि त।
बरा मैले के जान्नु त अब।
मेरा बा खम्बे बाबु, मैले जानिएको छु, मैले बुझेको छु, हामी त धेरै पछि रहेछौँ त। यो त हामीलाई एकदमै आवश्यक पर्ने कुरा रहेछ। बिहान दिउँसो साँझ दिनमा 3-4 सिक्न मिल्दैन।
मिल्दैन झुले काका, यो त सबैजनाले दिनमा एकचोटि सिक्ने मात्रै हो।
ए ल ठिकै छ।
ल आजलाई योगा सिकाउने कार्यक्रम सकियो। अब योगा चाहिँ हामीलाई उहाँ नानीले नै सिकाउने हो। भोलिदेखि जो चाँडो आउनुहुन्छ उहाँहरू चाहिँ अगाडि बस्नु पाउँछ, कर चाहिँ कसैलाई पनि छैन।
ए चाँडो आउने मान्छे अगाडि हो, म त भोलि 3 बजेबाट आउँछु।
हो।
ल
मेरा बा, नानी पनि राम्री रहेछन्, सिकाउने तरिका पनि राम्रो रहेछ।
ल। ए नानी, एउटा फोन नम्बर दिन मिल्छ नानीको?
कहाँ जान लाग्या?
हेर्न बुढी, त्यो योगाको दुई चारवटा स्टेप बिर्सिछु, त्यही सिक्न जाँदै हो क्या बुढी गुन्द्रुक साँधेर।
लु भो, कतै योगा सिक्न जानु पर्दैन, के स्टेप बिर्सेको म सिकाउँछु। योगा पल्टी मार्नुपर्छ।
ए ल
लु सुरुमा भुँडीभित्र लगा यसरी बसेर। अब यस्तो गर, बुढी औँलाले नाक थुन, सास तान, अब फ्याल। चिसो छ फेरि सियान बाहिर निस्केला नि, बिस्तारै गर। ल फेरि तान, फ्याल।
सुन्नु सिस्टर, हाम्रो गाउँको मान्छेहरूको अलि नेत खराब छ, तपाईँले अप्ठ्यारो नमानिदिनु होला।
खम्बे दाई, म केही अप्ठ्यारो मान्दिनँ। यो गाउँको मान्छेहरूलाई मैले बुझिसकेँ। मैले उहाँहरूलाई योगा सिकाउने हो, जसरी सिके पनि फाइदा उहाँहरूलाई नै हो।
ए नानी, हजुरले ओहो योगा सिकाएको कति राम्रो सिकाउन जान्नुभयो तपाईँले, कसरी जाने त्यो कहाँबाट सिक्या हो? साह्रै खुसी लागेको छ नानी मलाई। मैले नबुझेको कुरो सोध्न पाइन्छ? हेर्नुहोस् न नानी, अरू कुरा त मैले हजुरले सिकाएको जानी, एउटामा चाहिँ म कन्फ्युज भयो, त्यो म गरेर देखाइदिन्छु, मलाई हजुरले सिकाइदिनु पऱ्यो। हेर्नुहोस् है, यसरी चाहिँ जाप असुद भन्नुभयो, म सुत्दिएँ, अनि खुट्टा उठा भन्नुभयो, खुट्टा यसरी उठाएँ, अनि कहाँ समातेर चुप्पा खानु पर्ने भन्नुभएको थियो, चुप्पै बिर्सिन्छु मैले त, के गर्नु होला?
ल उठ्नुहोस् त, यता आउनुहोस्,
हजुर, ए कता यता? अब के गरौँ? ए सुत्ने? म अलिक काम कम सुन्छु के?
अघिको जस्तै पल्टिनुहोस् त।
ए म पल्टिने?
हजुर पल्टिनुहोस्।
हजुर हजुर, अब के गर्ने?
अब यो दाहिने खुट्टालाई माथि बिस्तारै बिस्तारै बिस्तारै, अब यसलाई खुम्चाउनुहोस्।
हजुर हजुर हजुर
अब घुँडा मोड्नुहोस् यसरी।
हजुर, ए म नि हजुर
हजुर, अब हातले यहाँनिर यसो गर्नुहोस् र अब यहाँनिर बिस्तारै यहाँनिर।
हजुर हजुर,
ल ल ल भयो, तपाईँले यति सिक्नु खोज्नु भएन। ल अब घरमा जाने,
ए भुल्छु कि एकचोटि फेरि सिकाइदिने हो कि?
घरमै प्र्याक्टिस गर्ने।
मेरा बा नानी, मैले जानेको छु, मैले बुझेको छु। बिहानभरि तपाईँले त्यत्रो कुरा सिकाउनु भयो, मैले त बिर्सिएको छु नि।
एकै दिनमा कहाँ सिकिन्छ त? भोलिदेखि आउनु न, अनि जानिहालिन्छ नि।
ए खम्बाबु, यो कुरो मैले तपाईँलाई होइन नानीलाई सोधेको छु।
नानीले भन्ने पनि यही हो, हो कि नानी?
हो
ए हो
खम्बे दाइ, म उहाँलाई सिकाउँछु, आउनुहोस् त। पहिला खुट्टामा हात राख्नुहोस्, 1, अब अर्को चाहिँ 1 2 3, अब अर्को 1 2, घुँडा सिधा राख्नुहोस्,
कृष्ण। हजुर बा। हेर त उहाँ त्यो झुलमाइलो र त्यो लाउरेलाई कस्तो राम्रोसँग सिकाइरहेको छन्। के गर्नु, मलाई पनि आएन, सिकाइदेऊ न नानी भनेर भन्न जाउँ भने त्यो बासी भाते खम्बेलाई आइडिया दिएकै मैले, आफूले आइडिया दिएर आफैलाई घाटा भयो।
5।
नानी पुग्यो पुग्यो, तिनवटा स्टेप हो अहिले, ल पुगेको, अरू भोलि सिकौँला।
मेरा बा, त्यो सुत्ने उठ्ने गुल्टिने पल्टिने पनि सिक्न पाए राम्रो हुन्थ्यो नि।
भोलि सिक्दा हुँदैन, एकै दिन कहाँ हुन्छ? ल जान।
ए तेरिका यो खम्बे बाबु पनि।
खम्बे दाइ, म त्यता सिकाएर आउँछु है।
हुन्छ। हेर्नुहोस् न नानी, यो यसो गर्ने कसरी हो मैले जान्दै जान्दिनँ भने।
खुट्टा सिधा पार्नुहोस् त।
ल
हो, अब दुइटै खुट्टा यसरी मोड्नुहोस् त। अब बिस्तारै दुइटा हातले समाउनुहोस् त खुट्टा, यसरी समाउनुहोस् खुट्टा।
यसरी
अब बिस्तारै
यस्तो यस्तो गर्ने।
हो, यसै गर्नु। अगाडि हेर्नुहोस् ल, बिस्तारै। हो, ल भयो, यसरी नै कोसिस गर्ने हो है।
आस।
हजुरहरूले हाम्रो हर्के हलदार सिरियललाई एकदम मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। अब योभन्दा अगाडि पनि माया गरिदिनु होला, मन पराइदिनु होला, अझै हामीलाई हौसला दिनु होला। अनि हजुरहरूले चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि त्यसपछि युट्युब च्यानल हाम्रो सब्सक्राइब पनि गरिदिनु होला।